मलेसियाको पाहाङ क्षेत्रमा अवस्थित First World Hotel and Plaza बनावट र सुविधाको हिसाबले विश्वकै उत्कृष्ट होटल नहुन सक्छ। 3 तारे रेटिङ पाएको यस होटलको डिजाइन पनि निकै साधारण छ, तर जब आवास क्षमताको कुरा आउँछ, संसारको कुनै पनि रिजोर्ट यसको नजिक समेत पुग्न सक्दैनन्। क्वालालम्पुरबाट करिब 50 किलोमिटर उत्तरमा रहेको ग्यान्टिङ हाइल्यान्ड्समा अवस्थित यो होटल अहिले विश्वकै सबैभन्दा धेरै कोठा भएको होटलको रूपमा आफ्नो साम्राज्य जोगाउन सफल भएको छ। सन् 2006मा उद्घाटन हुँदा यो होटलमा 6118वटा कोठा थिए, तर सन् 2008मा लास भेगसको भेनेसियन होटलले 7128 कोठा पुर्याएर विस्तार गरेपछि फर्स्ट वर्ल्डले विश्वकै ठूलो होटलको उपाधि गुमाएको थियो। यो गिरावट धेरै समय टिकेन। सन् 2015मा दोस्रो टावर निर्माण सम्पन्न भएसँगै कुल कोठा सङ्ख्या 7351 पुर्याएर मलेसियाली रिजोर्टले पुनः विश्व कीर्तिमान आफ्नो नाममा फिर्ता गराएर अहिलेसम्म यसलाई कसैले उछिन्न सकेको छैन। ग्यान्टिङ ग्रुपले निर्माण गरेको यो होटल दक्षिण पूर्वी एसियाकै प्रमुख पर्यटकीय केन्द्रको रूपमा परिचित छ। कोरोना महामारी अघि यहाँको औसत अकुपेन्सी 90% रहने गरेको थियो भने अहिले पनि यो होटल प्राय भरिभराउ नै रहन्छ। लस भेगसको भेनेसियन जस्तो विश्व प्रसिद्ध नभए पनि यसले कायम गरेको व्यापारिक सफलता लोभलाग्दो छ। रिजोर्ट्स वर्ल्ड ग्यान्टिङको मुटुमा रहेको यो होटल theme park, shopping centre र मलेसियाको एक मात्र कानुनी क्यासिनो क्षेत्रसँग सिधै जोडिएको छ। मुस्लिम बाहुल्य देश भएकाले मलेसियामा अन्यत्र जुवा प्रतिबन्धित भए पनि यहाँको क्यासिनोले ठूलो सङ्ख्यामा पर्यटक तान्ने गरेको छ। सबै वर्गका पर्यटकलाई लक्षित गरी बनाइएको यो होटलको अर्को सबल पक्ष यसको प्रतिस्पर्धी मूल्य निर्धारण र आधुनिक प्रविधि हो। धनी वर्गलाई मात्र नभई मध्यमवर्गीय पर्यटकलाई समेत ध्यानमा राखिएकाले यहाँ सधैँ भिड लाग्ने गर्छ। पाहुनाहरूको चाप व्यवस्थापन गर्न होटलले स्वचालित चेक इन प्रणाली लागू गरेको छ। हाल यस होटलमा 3164वटा स्ट्यान्डर्ड कोठा, 2922वटा लग्जरी कोठा, 649वटा लग्जरी ट्रिपल कोठा, 480वटा सुपेरियर लग्जरी कोठा र 136वटा वर्ल्ड क्लब कोठाहरू रहेका छन्। सुविधा र विलासिता भन्दा पनि बस्ने क्षमता र पहुँचयोग्य मूल्यले गर्दा First World Hotel and Plaza विश्व पर्यटन बजारमा एक अपराजित नाम बन्न पुगेको छ।